मित्रहरू, आज चाहिँ हामीले सामाजिक सब्जेक्टको निम्न माध्यमिक विद्यालयको पाठ्यक्रम र 2075 सालमा सोधेका प्रश्नहरूको बारेमा डिस्क्राइब गर्न गइरहेका छौँ। मित्रहरू, योभन्दा अगाडिका भिडियोहरूमा हामीले प्रावि, निमावि र माविका सबै सब्जेक्टका सिलेबसहरू, पाठ्यक्रमहरू राखेका छौँ र मोडेल क्वेसनहरू पनि राखेका छौँ। यदि हेर्नु भएको छैन भने हेर्नुहोला। र तपाईँले शिक्षक लाइसेन्सको र शिक्षक सेवा आयोगको अनलाइन क्लास लिन चाहनुहुन्छ भने हाम्रो यो भिडियोको कमेन्ट बक्समा चाहिँ आफै फोन नम्बर राख्नुहोला, कुन सब्जेक्टको कुन तहको लिन चाहनुहुन्छ। हामीले त्यसको व्यवस्था पनि एकदम सुपथ मूल्यमा र राम्रा सरहरूबाट त्यसको व्यवस्था पनि गरेका छौँ। र यो तपाईँ प्लस टूहरूमा, ब्याचलरमा चाहिँ तपाईँले पपुलेसनहरू सब्जेक्ट लिनु भएको छ, कुन सब्जेक्टमा लाइसेन्स दिने भनेर सोच्नु भएको छ भने तपाईँले सामाजिक विषयमा चाहिँ लाइसेन्सको इक्जाम दिनुपर्ने हुन्छ। तसर्थ चाहिँ तपाईँले लाइसेन्सको लागि, यो सामाजिक अध्ययनको लागि, सामाजिक सब्जेक्टको लागि चाहिँ यो पाठ्यक्रम फुल हेर्नुहोला। हामी पाठ्यक्रम यसरी सुरु गर्छौँ।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र विभिन्न प्रकारका भ्याकेन्सी साथसाथै सम्पूर्ण अपडेटहरू हामीले यस च्यानलमा राख्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सेयर गरिदिनु भयो भने हामी आभारी हुने थियौँ। र यो भिडियोलाई मिनिमम 50 लाइकभन्दा माथि पुर्याइदिनको लागि म एकदमै तपाईँहरूप्रति अपिल गर्न चाहन्छु। र हामीले चाहिँ आजको सामाजिक विषयको चाहिँ पाठ्यक्रम सुचारू गर्न गइरहेका छौँ। कृपया अन्त्यसम्म हेरिदिनु होला। यो भिडियोलाई सेयर गरिदिनु भयो भने अन्य एकदमै लाइसेन्सको पाठ्यक्रम कुनबाट आएछ भनेर धेरै जान्न खोज्नु भएको मान्छेहरूलाई फेसबुकको ग्रुपहरूमा सेयर गरिदिनु होला, किनकि धेरै मान्छेहरू अलपत्र पर्नु भएको छ। यो हामी पपुलेसनहरू पढ्छौँ, कुन सब्जेक्टमा लाइसेन्स दिने हो भनेर कुरा गर्नुहुन्छ, हामी त्यस कारणले भिडियो बनाएका हौँ। योभन्दा अगाडि तपाईँको आफ्नो सब्जेक्ट प्लस टू पास गर्नुहुन्छ, ब्याचलर पास गर्नुभएको छ भने हेर्नुहोला, योभन्दा अगाडिका धेरै थुप्रै भिडियोहरू छन्, हेर्नुहोला है। र आज हामी सुरु गर्छौँ सामाजिक विषयको पाठ्यक्रम लाइसेन्सको लागि। सामाजिक अध्ययन विषयको विषयवस्तु सम्बन्धी ज्ञान, त्यसै गरी सामाजिक अध्ययनको विषयको धारणा, परिचय, परिभाषा, त्यसपछि क्षेत्र, महत्त्व, सामाजिक अध्ययनको धारणा, सामाजिक विज्ञान, सामाजिक अध्ययन र सामाजिक शिक्षा बीचको भिन्नता, सामाजिक अध्ययनको ऐतिहासिक भूमिका, नेपालमा सामाजिक अध्ययनको पृष्ठभूमि, यी क्वेसनहरूबाट चाहिँ तपाईँलाई टिक क्वेसन 40वटा सोध्छ है। त्यसपछि तपाईँलाई पहिलो पत्र र दोस्रो पत्र हुन्छ। पहिलो पत्रमा चाहिँ 40वटा टिक क्वेसन प्लस तपाईँको पढेको पेसाबाट, यही सामाजिकबाट 5वटा प्रश्न सोध्छ, जो विषयगत हो, थ्योरी लेख्ने हो। त्यसको चाहिँ 5 5 25 गरेर तपाईँको टोटल 40 र 25 भने 65 नम्बरको चाहिँ तपाईँले फर्स्ट पेपरमा सोध्छ भने त्यसपछि अब बाँकी रहेको 35 नम्बरको चाहिँ तपाईँलाई अर्को पत्र, त्यो चाहिँ तपाईँको शिक्षा एनबाट सोध्छ, त्यो पनि हामीले हेर्नेछौँ। त्यसै गरी प्रथम पत्र र द्वितीय पत्र हुन्छ। प्रथम पत्र द्वितीय पत्रमा सबै सब्जेक्टको छुट्टा छुट्टै उत्तर प्रश्नपत्रमा चाहिँ आफूले लेख्नुपर्ने हुन्छ है। त्यसपछि हामी दुई नम्बरमा छौँ। दुई नम्बर भनेको यो चाहिँ पाठ 2 नम्बर हो। सामाजिक अध्ययन पाठ्यक्रम भनेको छ 6 देखि 8 सम्मको परिचय, अब क्षमता, सक्षमता, उद्देश्य भइहाल्यो, तगत उद्देश्य अब यो भइहाल्यो। त्यसपछि विषयको क्षेत्र, क्रम र तालिम भनेको छ। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिकाको अन्तर्सम्बन्ध र प्रयोग भनेको छ। स्थानीय पाठ्यक्रमको निर्माण र प्रयोग भनेको छ। सामाजिक अध्ययन विषयको कक्षा 6 देखि 8 को 9वटा विषयहरू भनेको छ। हामी हाम्रो समाज भन्ने अर्को तेस्रो नम्बर, तेस्रो पाठ छ। त्यसमा चाहिँ समाज, समुदायको परिचय, समाज निर्माण आधार, समाजको उत्पत्ति र विकास क्रम भनेको छ। गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय भनेको समन्वय समिति भनेको छ। विकासको पूर्वाधार भनेको छ। विकासको सङ्घीय अवधारणा, केन्द्र, प्रदेश र स्थानीय तहको सङ्घीयताको बारेमा तपाईँलाई जान्नुपर्ने कुरा हुन्छ। र हाम्रो देशमा भएका प्रमुख विकासका कार्यहरू भनेको छ। हाम्रो सामाजिक मूल्य र मान्यता, चाडपर्वहरूको बारेमा चाहिँ तपाईँलाई प्रश्नहरू सोध्नेछ टिक क्वेसनको लागि। राष्ट्रिय गौरवता, राष्ट्र र राष्ट्रियता, राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय सम्पदा 10वटा राष्ट्रिय सम्पदाको बारेमा पनि तपाईँले जान्नुपर्ने हुन्छ। सामाजिक र धार्मिक संस्कार र परम्पराहरू छ, विभिन्न प्रकारका भाषाभाषीको बारेमा जान्नुपर्छ र 131वटा बोल्ने भाषाको बारेमा अलि हल्का हल्का जान्नुपर्नेछ र विभिन्न प्रकारका जात जातिको बारेमा जान्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय राष्ट्रिय व्यक्तित्वहरू भनेको छ, विविधताको सम्मान भनेको छ, सामाजिक सद्भाव र सहिष्णुताको आदि आधारभूत सामाजिक संस्कृत अवधारणा भनेको छ, समाज र संस्कृतिको अर्थ र विशेषता भनेको छ, सामाजिक विविधता भनेको छ। हामी 3.3 सामाजिक समस्या र समाधानतर्फको च्याप्टरमा हामी कुरा गर्न गइरहेका छौँ। सामाजिक समस्या र विकृति समाधानमा व्यक्ति संस्थाको भूमिका, प्रकृतिबाट बच्ने उपाय भनेको छ। लैङ्गिक विभेद भनेको छ। तेस्रो लिङ्गी समेत पर्नेमा हामी कसरी भिन्नता हुन्छ, कसरी विभेद हुन्छ भनेर यसको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। द्वन्द्व र यसको व्यवस्थापनका कारण विश्लेषण र समाधान भनेको छ। महिला हिंसा, त्यसरी द्वन्द्व व्यवस्थापन र संसारको भूमिका र समभाव सकारात्मक सोचको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। शान्तिको आवश्यकता, दिगो विकास र सुशासन भनेको छ। नागरिक चेतना, संविधानको परिचय, नागरिक अधिकार, सामाजिक नियम, त्यसै गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा, राज्यको परिभाषा, आधारभूत तत्त्वहरू, संविधानको अर्थ र प्रकार, संविधानको अर्थ र प्रकार, नेपालको वर्तमान संविधानको विशेषता, मौलिक हक र मौलिक हक, तपाईँको 31वटा मौलिक हकको बारेमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। यदि त्यो जान्नु भएको छ भने हामी सूत्रबद्ध सम्झने आइडियाहरू पनि तपाईँले कमेन्ट गर्नुभयो भने हामीले त्यो भिडियो बनाएर पनि हाल्नेछौँ। राजनीतिक दल र नागरिक समाजको भूमिका, नेपालको सन्दर्भमा बाल अधिकार र यसको संरक्षणका निम्ति भएका प्रयासहरू भनेको छ। समावेशीकरण, राजनीतिक प्रणाली र सरकार भनेको छ। यसै गरी हेर्नुहोला सबै हाम्रो पृथ्वीबाट तपाईँ अक्षांश र देशान्तर भनेको छ। हाम्रो अक्षांश भनेको 26-22, त्यसै गरी देशान्तरमा चाहिँ तपाईँको 27-30 को देशान्तर नेपालमा पर्दछ। नेपालको भौगोलिक, प्राकृतिक र स्वरूप भनेको छ। नेपालको कस्तो छ यो त हामीलाई सानो सानो नलेज भइसकेको छ। सामाजिक जनजीवन भनेको छ। नक्सा कार्य, महाद्वीपहरूको भौतिक, आर्थिक र सामाजिक जनजीवन भनेको छ। एसिया महाद्वीपको नक्साको भौगोलिक तथ्यहरू भर्ने भनेको छ। तपाईँको एसिया महादेशको नक्सा पनि जान्नुपर्ने भयो यस सिलेबस अनुसार। जलवायु परिवर्तनको परिचय र यसले पार्ने प्रभाव भनेको छ। विपद व्यवस्थापन, नेपालको हिमाल पहाड र तराईको भौगोलिक विवरण र विविधता भनेको छ। यो त सजिलो भइहाल्छ हामीलाई। नेपालको नदीको प्रणाली, अब तिनवटा प्रकारका नदीहरूको जान्नुपर्ने छ। पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तर भनेको जस्तै कोशी, कर्णाली र गण्डकी, यो नदीहरूको बारेमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। मौसम र हावापानीको परिचय जान्नुपर्ने हुन्छ तपाईँले। प्राचीन, मध्यकाल र आधुनिक काल को राजनीतिक अवस्था तपाईँले जान्नुपर्यो, जस्तो कि गोपाल वंशहरू, त्यसपछि एलम्बरहरूको इतिहास तपाईँले जान्नुपर्यो, त्यसपछि गोपाल वंश, अहिर वंश, त्यसपछि किराँत वंशी, त्यसपछि लिच्छवीकाल, मल्लकाल, त्यसै गरी आधुनिक कालको बारेमा जान्नुपर्ने हुन्छ। आधुनिक काल चाहिँ नि पृथ्वीनारायण शाहले 1925देखि चाहिँ तपाईँले आधुनिक काल 1825देखि चाहिँ आधुनिक कालको रूपमा निर्माण भएको मानिन्छ छ। त्यसै गरी तपाईँले कला, संस्कृतिक, आर्थिक, सामाजिक, राजनीति भनेको छ। यसमा वास्तुकला, चित्रकलाहरू यताउतिको बारेमा पनि तपाईँले जान्नुपर्ने हुन्छ। कला र संस्कृति भइसक्यो। नेपालमा कला कति प्रकारको हुन्छ, संस्कृति कति हुन्छ है, त्यो चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। आधुनिक नेपालको प्रमुख घटनाहरू जस्तै 2007 सालको जान्नुपर्ने हो, 2046को जान्नुपर्ने भयो, जनआन्दोलन 2063 62 63 जुन 19 दिन चलेको छ दोस्रो आन्दोलन नेपालको, त्यो 19 दिन चलेको आन्दोलनको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ है। विश्व प्रमुख ऐतिहासिक घटना र एसियाको जागरण, गौरव आन्दोलन, फ्रेन्च राज्य क्रान्ति है, यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। मानव सभ्यता, नाइल नदी, सिन्धु उपत्यका, वाङ्गो नदीको सभ्यता भनेको यसको बारेमा पनि तपाईँले थोरै जान्नुपर्ने हुन्छ। हाम्रो आर्थिक क्रियाकलाप भन्छ मानव विकासको सूचकको अवधारणा, त्यसपछि नेपालको आर्थिक क्रियाकलापको परिचय, कृषि, उद्योग, व्यापार, पर्यटन र सेवा क्षेत्रको परिचय र महत्त्व भनेको छ। आर्थिक विकास प्रणाली समस्याहरू, गरिबी, असमानता, बेरोजगारी र क्षेत्रीय असमानता भनेको छ। कृषि, पर्यटन, सहकारी, मुद्रा बजारको वस्तुको मूल्य निर्धारण है, तपाईँको यो पनि तपाईँले जान्नुपर्छ। बचत, लगानी र पुँजी निर्माणको सामान्य अवधारणा भनेको छ। बेरोजगारको अवस्था, अन्तर्राष्ट्रिय सम्बन्ध, सार्क र नेपाल। सार्क र नेपालमा भनेको 8वटा देशहरूको बारेमा जान्नुपर्ने भयो, जुन केही भनिदिन्छु म। नेपाल, भुटान, त्यसपछि भारत, त्यसपछि अफगानिस्तान, त्यसपछि श्रीलङ्का, त्यसपछि तपाईँलाई माल्दिभ्सको बारेमा, त्यसपछि तपाईँलाई कुन रह्यो बङ्गलादेश, त्यसपछि एउटा रह्यो होला यो 8वटा देशहरूको बारेमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ सार्क राष्ट्रको बारेमा है। त्यसपछि भूपरिवेष्टित देशको परिचय, समस्या र समाधानको उपाय भनेको छ। अब भूपरिवेष्टित राष्ट्र त हाम्रो नेपाल भइहाल्यो, यसको बारेमा त तपाईँलाई सिकाउनु नै पर्दैन। मित्र राष्ट्रहरूको परिचय, नेपालसँग भने मित्र राष्ट्र भनेको भारत र नेपालको बारेमा चाहिँ कस्तो सम्बन्धहरू छ यो चाहिँ जान्नुपर्छ तपाईँले। त्यसपछि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको योगदान, कूटनीति नियोग र यसका कार्यहरू, विश्वको समसामयिक घटनाहरू, नेपालको विदेश नीति र सार्क उद्देश्य सिद्धान्त सङ्गठन र अब नेपालको सार्क राष्ट्रहरूमा चाहिँ 10वटा सिद्धान्त हुन्छ, 10वटा कि 12वटा हुन्छ। यसमा चाहिँ तपाईँको उद्देश्य, त्यसै गरी त्यसपछि स्थायी समिति, म समथिङ भनिदिन्छु, स्थायी समिति, त्यसपछि कार्य समिति, त्यसपछि मन्त्री परिषद हुन्छ, त्यसपछि तपाईँको समथिङ यस्तै गरेर 8-10वटा चाहिँ तपाईँको यो सार्क राष्ट्रको उद्देश्य सिद्धान्तहरू चाहिँ पर्दछन्। संलग्न आन्दोलन उद्देश्य र वर्तमान अवस्था भनेको छ। संयुक्त राष्ट्रसङ्घका विस्तृतीकरण संस्थाहरू भनेको छ। जनसङ्ख्या र यसको व्यवस्थापन भनौँ, यो सजिलो कुरा भइहाल्यो। त्यसपछि शिक्षण ख, यो अहिलेसम्म तपाईँले आकार, बनोट र विवरण, जनसङ्ख्या, तथ्याङ्क स्रोतहरू, विशेष र जनसङ्ख्या वृद्धि र व्यवस्थापन, यहाँसम्म चाहिँ तपाईँलाई टिक क्वेसन मात्रै 40वटा सोध्ने हो। यो सबै पढ्यौँ नि हामीभन्दा अगाडिका, त्योसम्म चाहिँ तपाईँलाई टिक क्वेसन मात्रै सोध्ने हो। खण्ड खमा चाहिँ के भनेको छ भने शिक्षण तौर तरिका र शिक्षण सहजीकरण भूमिका, सूचना सञ्चार प्रविधिको उपयोग भनेको छ। अबदेखि तपाईँलाई चाहिँ वस्तुगत क्वेसन सोध्दैन योबाट 5वटा क्वेसन, अब यहाँबाट पढ्ने क्वेसनमा 5वटा क्वेसनहरू चाहिँ हामीले 5 5 25 नम्बरको लेख्ने अथवा विषयगत प्रश्नहरू सोध्छ है। वार्षिक शैक्षणिक योजनाको उद्देश्य आवश्यकता भनेको एकाइ पाठ योजना, यो तपाईँले सिकाउनु पर्दैन। सिकाइ सहजीकरणको सामाजिक अध्ययन शिक्षणको प्रयोग हुने शिक्षण विधिहरू, सामाजिक अध्ययन शिक्षणमा शैक्षिक सामग्रीको निर्माण सङ्कलन, सामाजिक अध्ययन शिक्षणमा आइसिटीको संसाधनको संलग्नता भनेको आइसिटी भनेको तपाईँलाई थाहा हुनसक्छ है। इन्फर्मेसनल कम्युनिकेसन टेक्नोलोजी भनेको छ आइसिटीको बारेमा, त्यो पनि जान्नुपर्ने भयो। जस्तो त्यसमा चाहिँ तपाईँलाई के हुन्छ, भिडियो कन्फरेन्स, त्यो साइबरहरू यताउति बारेमा, online resource, mail, web research, audio video जान्नुपर्ने भयो। सामाजिक अध्ययन र कार्यमूलक अनुसन्धान भयो। सामाजिक अध्ययन विषयको मूल्याङ्कन प्रक्रिया कसरी मूल्याङ्कन गरिन्छ, रुब्रिक्स, श्रेणी मापन, समाज मिति तालिम तालिकाको प्रयोग भनेको छ। सामाजिक अध्ययन निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ। सामाजिक अध्ययन निर्माणात्मक निर्णय र निर्णयात्मक मूल्याङ्कन भनेको छ। निर्माणात्मक मूल्याङ्कन भनेको चाहिँ एकाइ परीक्षाहरूमा कक्षामा इक्जाम लिनेहरू चाहिँ निर्माण प्रक्रिया र निर्णय भनेको फाइनल इक्जाममा लिने चाहिँ इक्जाम चाहिँ त्यो इक्जाम हो। त्यसपछि चिठी लेखन समाचार यो भइहाल्यो है। चित्र, गीत, कविता, वक्तृत्व कला यसको बारेमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सकेको क्वेसन के छ भने तपाईँलाई सामाजिक अध्ययन शिक्षणको अवधारणाबाट तपाईँलाई यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ यो हो है तपाईँको लागि। सामाजिक अध्ययन शिक्षणको अवधारणा भनेको छ। योबाट तपाईँलाई ती क्वेसन 3वटा सोध्छ। सामाजिक अध्ययन विषयमा कक्षा 6 देखि 8 को पाठ्यक्रम भनेपछि यीमा पनि 3वटा क्वेसन तपाईँलाई सोध्छ। सामाजिक अध्ययन विषयको कक्षा 6 देखि 8 को 9वटा विषय क्षेत्र भनेको छ, यसमा 23वटा तपाईँलाई टिक क्वेसन सोध्यो है। त्यसपछि तपाईँलाई हामी त्यसपछि यो सामाजिक अध्ययन विषयको कक्षा 6 देखि 9 सम्मको विशेष क्षेत्र भनेको यसमा एउटा चाहिँ वस्तुगत विषयगत प्रश्नहरू पनि सोध्ने भयो, यसमा थ्योरी पनि सोध्दो रहेछ है। सामाजिक अध्ययन विषयको शैक्षणिक योजना, यसमा चाहिँ तपाईँलाई वस्तुगत सोधेन, विषयगत प्रश्न सोध्यो एउटा है। यसमा 5वटा मात्रै विषयगत प्रश्नहरू हुन्छन्। त्यसै गरी सामाजिक अध्ययन विषयको शैक्षणिक योजना निर्माण र प्रयोग भनेको छ, यसमा पनि तपाईँलाई के सोध्यो, विषयगत प्रश्न सोध्यो, टिक क्वेसन सोधेन। सामाजिक अध्ययन विषयमा शिक्षण सहजीकरण प्रक्रिया, यसमा पनि तपाईँलाई 3वटा क्वेसन वस्तुगत सोध्यो र एउटा क्वेसन विषयगत सोध्यो। मूल्याङ्कन प्रक्रियामा एउटा विषयगत मात्रै क्वेसन सोध्यो, टिक क्वेसन सोधेन है। सामाजिक अध्ययन विषयमा प्रयोग गरिने सृजनशील सिपहरूमा चाहिँ तपाईँलाई 5वटा टिक क्वेसन सोध्यो, त्यसपछि तपाईँलाई वस्तुगत 5वटा, त्यसपछि शिक्षण सिकाइ शिक्षण विषयगत सोधेन है। त्यसपछि सामाजिक विषयको त्यो भइसक्यो। त्यसपछि तपाईँलाई आठौँ प्रश्नमा छौँ हामी, सामाजिक अध्ययन विषयको शिक्षण सिकाइमा समसामयिक विषयवस्तुको सङ्कलन र प्रयोग भनेको छ। त्यसमा चाहिँ 3वटा टिक क्वेसन सोध्यो, त्यसपछि एउटा गरेर एउटा चाहिँ विषयगत सोधेर तपाईँलाई पूर्ण रूपमा 40वटा टिक क्वेसन र 5 5 25 नम्बरको तपाईँलाई विषयगत सोधेर 65 नम्बरको सकिएको छ है। त्यसपछि हामीलाई चाहिँ 65 नम्बर सोधिसकेपछि तपाईँलाई यो प्राथमिक तहको अब तपाईँलाई रह्यो खण्ड दोस्रो पत्र एकैचोटि हुन्छ इक्जाम चाहिँ। दोस्रो पत्रमा चाहिँ के छ भने तपाईँलाई शिक्षा एनबाट तपाईँलाई चाहिँ 7 5 35 नम्बरको प्रश्नहरू सोध्छ। त्यसमा के सोध्छ जस्तो लाग्छ भने तपाईँलाई जस्तै कक्षा शिक्षण भयो, त्यसपछि प्याभलभको, स्किनरको, थर्नडाइकको, त्यसपछि राष्ट्रिय पाठ्यक्रम योजना 2028को, 15को, 49को है। त्यसपछि अन्य चाहिँ तपाईँलाई वैधता भनेको वस्तुनिष्ठता, यस्ता यस्तै गरेर त्योबाट चाहिँ 60वटा प्रश्नहरू तपाईँलाई सोध्छ। Thank you so much. हामीले चाहिँ यसको मोडेल चाहिँ अर्को भिडियोमा योभन्दा 2075 सालमा सोधेका क्वेसनहरू चाहिँ योभन्दा अर्को भिडियोमा चाहिँ अपलोड गर्नेछौँ। कृपया हाम्रो च्यानलको सदस्य बनेर साथ दिनुहोला र साथ दिनुभयो भने हामीलाई पनि एकदम सजिलो हुन्छ र विभिन्न प्रकारका नोटिसहरू चाहिँ यस च्यानलमा हाल्छौँ कि कृपया सबै साथीहरूलाई जानकारी दिनुहोला, किनकि तपाईँहरूलाई सहज होस् र मलाई पनि केही फाइदा होस् भनेर हामीले यस च्यानल खोलेका छौँ। जस अन्तर्गत तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर विभिन्न ग्रुपहरूमा सेयर गरेर चाहिँ तपाईँले हामीलाई यतिकै नै सहयोग गर्नुहोला भन्ने अपेक्षा गरेको छु।
जति सक्नुहुन्छ यो भिडियोलाई एकदमै म्याक्सिमम ग्रुपहरूमा सेयर गरिदिनु र साथीहरूलाई चाहिँ यो च्यानलको बारेमा चाहिँ भनिदिनु होला, किनकि धेरै अल्पत्र हुनुहुन्छ, पाठ्यक्रम खोजिराख्नु भएको छ। त्यही भएर हाम्रो च्यानललाई तपाईँले अलिकति प्रचार गरिदिनु भयो भने हामीले तपाईँलाई भविष्यमा जस्ता प्रकारका भिडियो तपाईँलाई चाहिन्छन्, तपाईँको कुनै पनि कमेन्टहरू हामी नछुटाइकन तपाईँको भनेअनुसार चाहिँ भिडियो बनाइदिन्छौँ। त्यस कारणले कृपया हाम्रो च्यानललाई एकदमै सेयर गरिदिनु है। हामी चाहिँ एकदमै लागि परेका छौँ यसको लागि, त्यसकारण तपाईँले पनि यति नै साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। प्लिज यो भिडियोलाई सेयर गरिदिनु होला। Thank you so much.